नगर परिवार सबैमा नगरपालिकाको तर्फबाट नमस्कार अभिवादन। परिकल्पना सबभन्दा ठुलो कुरो गर्न नै महत्त्वपूर्ण हुँदो रहेछ। त्यो परिकल्पनामा सकारात्मक सोचको हामीले विकास गर्यौँ भने सकारात्मक हुँदै जाने रहेछ। है होस् न के छ र, म एकजनाले नगरे के हुन्छ र भन्यो भने हामीले त्यो पुरा गर्न सक्दैनौँ रहेछन्। त्यसकारण हामीले सुरुमै धेरै कुराहरू वडा अध्यक्षज्यूहरूले पनि भन्नुभयो, जस्तै उपप्रमुखज्यूले ल्याउनु भएको पनि छ। त्यो कुरामा म व्याख्या विश्लेषणमा जान्न, एक दुईवटा स्लाइडमा मात्र आधार मानेर अगाडि जानेछौँ। यदि मन्थली नगरपालिकालाई समृद्ध मन्थली नगरपालिका बनाउने हो भने हामी नगरभित्र रहेका, विशेष गरी यो ठाउँमा बसोबास गर्ने तपाईँ हामी सबै विभिन्न तह र तब्काका महानुभावहरूको मुख्य जिम्मेवारी। आर्थिक वर्षको योजना बनाउने बेलामा तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै केही कुराहरू अगाडि राख्न चाहन्छु। भनेको मन्थली नगरपालिकाको एउटा आवधिक योजना छ, त्यसलाई आधार मानेर हामी सबैले त्यसलाई नै भरपुर सबैको साथ सहयोगमा अगाडि जानुपर्छ भन्ने दीर्घकालीन सोच राखेको छ नगरले। मन्थली नगरवासीको जीवन स्तर, वातावरण तथा स्थानीय अर्थतन्त्रमा दिगो र गुणात्मक परिवर्तन गर्ने उद्देश्य चाहिँ सबल समुन्नत अर्थतन्त्र युक्त सहर निर्माण गर्ने भने 14वटा मन्थली नगरपालिकाको वडा छ। यो 14वटा वडामा कमसेकम सबल हामी यो नगरभित्र बस्ने सम्पूर्ण मान्छेहरू सबल हुनुपर्ने भयो। अर्थतन्त्रमा कमसेकम परिवार पाल्न सक्ने खालको एउटा वातावरण हुनुपर्ने भयो। जो जो मान्छे हामी बसेका छौँ नगरको सानोतिनो जहाँ जहाँ सहरको रूपमा विकास भएको छ त्यसलाई थप विकास गर्दै त्यसलाई अलि अरू बाहिरबाट मान्छे आउँदा पनि अलि राम्रै रहेछ है भन्ने खालको बनाउनुपर्छ भन्ने हो। शिक्षित, स्वस्थ र सभ्य नगरवासी तयार गर्ने भनेका छौँ। हामीले अरूले के गर्यो गरेन भन्नुभन्दा पनि हामीले के गर्यौँ र हाम्रो जिम्मेवारी के हो भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ भन्ने हिसाबले अब योजनाबद्ध, व्यवस्थित, व्यावसायिक र विकसित सहर निर्माण गर्नुपर्छ भन्ने हो। मन्थली नगरपालिकाको 14वटा वडा, तीमध्ये 1, 2 र अलिकति छुने 3 सहरको रूपमा अहिले पर्याप्त मात्रामा देखिएको यो हो। तर अरू ठाउँमा साना साना छन्, तर त्यहाँ पर्याप्त मात्रामा हामीले हेर्न सकेको छैन। अब त्यसलाई पनि विस्तार गर्दै जानुपर्छ भन्ने। हरित, सुरक्षित र स्वच्छ अनि सन्तुलित नगरपालिका निर्माण गर्नु भनेको छ। वडा 14 भएकोले विकासको कुरा गर्दा, समृद्धिको कुरा गर्दा, केही योजनाहरूको कुरा गर्दा प्राथमिकरण रूपमा जुन हिजोको सहर छ त्यसलाई यथावत राख्दै आवश्यकता अनुसार अरू वडामा पनि सन्तुलित विकासको रूपमा अगाडि जाने भन्ने कुरा हामीले नगरपालिकाले सोचेको छ। सबल, सक्षम, पारदर्शी र जवाबदेही स्थानीय सरकारको स्थापना गर्नु। जसरी हामीले निर्वाचनको बेलामा अहिले हामी जुनसुकै तह र तर्काबाट निर्वाचित भए पनि, जुनसुकै पार्टीबाट भए पनि पहिलो बैठकले नै हामीले के गरेका थियौँ कार्यपालिकाको भन्दा हामी अहिले जनताको प्रतिनिधिको रूपमा स्थापित भएका छौँ। हामी यो 5 वर्षभित्र विकास गर्दा, छलफल गर्दा, न्यायको कुरा गर्दा कुनै पनि राजनीति नहेरेर सबैलाई समान ढङ्गले जनप्रतिनिधिकै हिसाबमा हेर्नुपर्छ भन्ने परिकल्पना गरेको छ। विशेष गरी नगरभित्रमा कृषि, व्यापार एवं सेवा क्षेत्रको व्यावसायिक विविधीकरण तथा औद्योगिकरण भन्ने कुरामा पनि थोरै जोडेछन्। गुणस्तरीय र व्यावसायिक उच्च शिक्षा, जुन अघि मैले शिक्षाको कुरा थोरै जोडेँ, त्यसै गरी हाम्रो नगरभित्र भएका झन्डै झन्डै 73वटा शैक्षिक संस्थाहरू छन्, त्यसलाई क्रमबद्ध रूपमा मावि, निमावि त्यही क्रमशः रूपमा चाहिँ गुणस्तरीय शिक्षाको लागि छलफल अगाडि बढाउने, त्यो आवश्यकता अनुसार उच्च शिक्षालाई पनि महत्त्व दिने भन्ने कुरा हो। विपद जोखिम न्यूनीकरण र उत्थानशीलता विकास भनेको छ। अब हरियाली भएन भने विपदको कुरामा पनि धेरै आउन सक्छन्। जस्तै हाम्रो रणजोर खोलालाई घ्याप्ते भिरलाई आधार मान्न सकिन्छ। त्यसै गरी नगरभित्र अन्य ठाउँमा पनि यो गत वर्षमा झन्डै 8-9 ठाउँमा चाहिँ हाम्रो बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था कोही आएको छ। त्यसकारण पनि यो कुरालाई नै ख्याल गर्नुपर्छ भन्ने कुरा हो। स्तरीकृत स्वास्थ्य सेवा, सुदृढ सरसफाइ तथा स्वच्छ खानेपानी, जुन ठाउँमा पर्याप्त मात्रामा अहिले खानेपानी खानु भएको छ, बाँकी ठाउँमा त्यसको लागि पुर्याउनको लागि हातेमालो गर्दै अगाडि जाने र भएको ठाउँलाई चाहिँ कमसेकम स्वस्थ खानेपानी, त्यसको मुहान सफा गर्ने हो कि त्यसलाई चाहिँ टुटफुट भएको छ भने व्यवस्थापन गर्ने हो कि त्यो खालको कुरालाई चाहिँ अब नगरले अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। दिगो तथा उत्पादनशील पूर्वाधार, सहज यातायात र सुरक्षित आवास, जुन भूकम्पपछि हामीले बनाएका आवासहरू पनि भूकम्पको घर भनेर जसरी चिनिन्छ त्यो घरमा नबसिकन हामी अन्यत्र जुन क्षति भएकै घरमा बसेका छौँ, कमसेकम दिगो सोच्ने हो भने हामीले जुन राम्रो प्रविधियुक्त घर बनाएका छौँ त्यहाँ बस्नु पर्यो। पूर्वाधारको हिसाबले बाटो खनेको छ भने, असहज छ भने त्यसलाई व्यवस्थापन गर्नु पर्यो। यातायातको पनि कमसेकम हिँड्दाखेरि सुरक्षित ढङ्गले हिँड्ने खालको वातावरणलाई चाहिँ बाटो चाहिँ एउटा वडामा जाने कमसेकम एउटा बाटोलाई आधार मान्नुपर्छ भन्ने हिसाबले यो कुरा राखेका छौँ। योजनाबद्ध दिगो नतिजामुखी विकास, हामीले धेरै विकासका कुराहरू अगाडि सारेका छैनौँ, हामीले केही केही कुराहरू मात्र सारेका छौँ। अब त्यो कुराहरू आउनेछन्। तर नगरपालिकाको आफ्नो स्रोत र सङ्घ र प्रदेशमा मागेर गर्ने कुरामा सीमित कुरालाई आधार मानेर दिएको काम गर्दा त्यसलाई फेरि पनि दोहोऱ्याएर गर्नु नपरोस् भन्ने हिसाबले अगाडि सारेका छौँ योजनाहरू। लैङ्गिक समानता र सामाजिक समावेशीकरण, विशेष गरी काम गर्दाखेरि समूहहरू जस्तै हामीले उपभोक्ता समिति बनाउँछौँ, विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गराउँछौँ, समितिहरूमा प्रतिनिधित्व गराउने कुरामा पनि सरकारको नीति अनुसार रहने गरी लैङ्गिक समानताको आधारले काम गर्नुपर्छ, समावेशी हिसाबले चाहिँ त्यसको उत्थान गर्नुपर्छ र हामी अलि सहज ढङ्गले अगाडि बढ्न सक्छौँ, एकता हुन्छ भन्ने हामीले परिकल्पना गरेका छौँ। स्रोत व्यवस्थापन तथा वित्तीय अनुशासन, स्रोत पर्याप्त मात्रामा छ भने त्यसलाई आवश्यकता मात्र प्रयोग गर्ने, बाँकी अरू ठाउँमा लाने र प्रयोग गर्दा अनुशासित ढङ्गले कुन कुरामा मात्र आवश्यक छ त्यो प्रयोग गर्ने, आवश्यकता छैन भने बढी खर्चको कुरामा अलि न्यूनीकरण गर्ने हिसाबले यो कुरा राखेका छौँ। अब यो एकीकृत बस्ती विकास आयोजना यहाँ धेरै अघि नै मैले थोरै जोडेँ, त्यो 6-7 ठाउँ छ, त्यसको लागि कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको योजना हामी सबै बसेर बनाउनेछौँ। कुनै जिल्ला विपद व्यवस्थापन समितिले पनि कुनै कुनै ठाउँको चाहिँ सिफारिस गरेर अगाडि बढाएको छ। जग्गा एकीकरण तथा विकासको योजनाहरू भनेका छौँ। जुन ठाउँमा बसोबास गर्न सक्ने ठाउँ छ त्यसलाई बसोबासको रूपमा आधार मान्ने भयो भने कुनै ठाउँमा खेतीयोग्य जमिन छ, त्यो खेतीयोग्य जमिन छ भने त्यसलाई खेतीयोग्यलाई नै आधार मान्ने, आवास छ भने आवासलाई नै व्यवस्थित गराउने र हरियाली क्षेत्र छ भने त्यसलाई वन क्षेत्र मान्ने कि के मान्ने र एउटा मापदण्ड बनाएर सरकारको सङ्घ र प्रदेशको सरकारको मापदण्डलाई आधार मानेर पूर्वाधार आधुनिक बस्ती विकासको तय गर्नुपर्छ भन्ने हिसाबले हामी नगरपालिका अगाडि सरेको छ। जस्तै कृषि क्षेत्र व्यवसायीकरण प्रवर्धन कार्यक्रम भनेको छ। नगरपालिकाका अधिकांश घर परिवारहरूको मुख्य पेसा कृषि नै रहेको छ।
आउनुभयो डाक्टर?
त्यो कृषिलाई नै आधार मानेर गर्ने हो भने हामीले के काम चाहिँ गर्न सकिन्छ त?
के? एक हरिबडु, दुई, तिन डाक्टरसम्म, चार नेवालजी, माथि पकाउनु छ, तल भान्सा छ, साथमा उताबाट।
यो मन्थलीमै त्यसको उपयोग हुने ठाउँ र हामीले बाहिर पठाउँदा पनि कसरी पठाउन सकिन्छ त? अलिक पर्याप्त मात्रामा त्यसको उत्पादन भयो भने हामी अगाडि बढाउन बजार पनि खोज्न सकिन्छौँ।
ल यो पछि। यो पछि कुन?